अब खास गरी यत्रो जनयुद्ध त हामीले लड्यौं, त्यसको प्रतिफल आयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? पहिलो प्रश्न।
अब यसमा प्रतिफल केही आएन भन्ने होइन, प्रतिफल आयो, तर मेन चाहिँ तपाईँको जो एजेन्डा छ नेपाली राजनीतिमा हरेक पार्टीले एउटा म्यान्डेट बनाइसकेपछि, नारा दिइसकेपछि, जुन नारामा नेपाली जनतालाई लडाइसकेपछि, यत्रो बलिदान गरिसकेपछि, यत्रो त्याग तपस्याबाट जुन कुरा प्राप्त भयो त्यसको मेन सेन्टरमा चाहिँ सब वास्तविक रिजल्ट जनतामा गएन भन्ने कुरा हो हाम्रो।
हजुर, तपाईँहरू पनि सुरुमा त सँगै हुनुहुन्थ्यो, पछि गएर फाट्नुभयो होइन? खासमा हुनुपर्ने त सबैले एकजुट हो, सबै कम्युनिस्ट पार्टीहरू एक हुनुपर्ने हो, किन यसरी आफ्नो पार्टी गुट उपगुट बनाएर अगाडि बढे?
यो त तपाईँको छर्लङ्ग चाहिँ नेपाली राजनीतिको लामो 70 वर्ष लामो इतिहासमा यो टुटफुट चाहिँ त्यो त्यति बेलाको नेपाली काङ्ग्रेस र बीचमा आएका चाहिँ धेरै दलहरूले चाहिँ देशलाई जो आमूल परिवर्तन गर्छौँ भनेर जुन प्रकारको क्रान्ति गरेर नेपाली जनताको बीचमा आएर नेपाली जनतालाई जुन तरिकाले लडाए अर्थात् जुन तरिकाले चाहिँ सङ्घर्षमा हमिए, त्यसबाट आउने जुन वास्तविक रिजल्ट जो छ त्यो रिजल्ट चाहिँ नेपाली जनताको चाहिँ जनजीविकासँग नजोडिने, नेपाली जनताको दैनिक जनजीविकासँग अर्थात् तपाईँको घाँस बाँस कपास शिक्षा स्वास्थ्यसँग नजोडिएको यो 70 वर्षको लामो इतिहासमा जो पीडा छ, यसले गर्दा तपाईँको हामी अहिले चाहिँ जो नेपाल देशको सार्वभौम सत्ता वरिपरि र संविधान वरिपरि रहेका जो मुठीभर दलालहरू छन्, यी मुठीभर दलालहरूका विरुद्ध हामी चाहिँ नेपाली जनतालाई वास्तविक समाजवाद चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको चाहिँ एउटा म्यान्डेट हो, मतलब लक्ष्य हो, एउटा त्यो डेस्टिनेसन पोइन्ट त्यहाँ हो। अब यिनीहरूको चाहिँ यिनीहरू यस्तो यो देशै बेच्ने, डाँडै बेच्ने, खोलै बेच्ने, देशका यो स्रोत साधनमाथि गिर्दै आँखाले चाहिँ हेरेर चाहिँ विदेशीहरूमाथि हस्तान्तरण गरेर आफू चाहिँ लाज मजाएर भिख माग्ने अवस्थामा पुगिरहेको यो अवस्थामा यिनीहरूसँग सहकार्य त हुनै सक्दैन नि।
तपाईँहरूले पनि हिजो सत्ता पाएको भए त त्यही गर्नुहुन्थ्यो होला।
अब सत्ता पाएको भए हामीहरूले पनि त्यही गर्थ्यौँ भन्ने कुरा त तपाईँको हरेक कुरा यो पृथ्वी नै गतिशील छ भन्ने छ। अब तपाईँको यो पृथ्वी गतिशील छ र यसले आफ्नो गति बदल्छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ भने हरेक कुरा त्यस्तै हुन्छन् भन्ने थिएन। यदि त्यस्तो हरेक कुरा त्यस्तै हुन्छन् भने त संसार जगतमा हिजो रेडियो बनाउने आज टेलिभिजन बनाउन्थ्यो होला। आज टेलिभिजनमा पनि विभिन्न किसिमका अनलाइन मिडिया आएका छन्, हरेक कुरामा विकास हुन्छ, मतलब चाहिँ त्यसले चाहिँ गतिशीलता पक्रिन्छ भन्ने कुरामा त विश्वास गरिदिनु पर्यो नि।
तर नेपालका जति पनि पार्टीहरू आए उहाँहरूले त्यही त गरिराख्नु भएको छ। उहाँहरूको सबैको एजेन्डा उही छ, सत्तामा जाने, कुर्सीमा बस्ने अनि सुख सहेल खेल्ने त छ नि, होइन?
त्यसैले तपाईँको क्रान्ति पनि, त्यसैले त हाम्रो भनाइ के भन्छ तल बेसमेन्टमा चाहिँ जनता छ, त्यो एकै चाहिँ तिनीहरूको चाहिँ हाली मुहाली दुई चारजना मान्छेको मुठीभर दलालको हाली मुहाली मात्रै हुन सक्दैन। तल बेसमेन्टमा जनता छ, जनतालाई सम्बोधन भएन र जनताका जनजीविकालाई चाहिँ सम्बोधन भएन भने त्यो वर्गले चाहिँ क्रान्ति नितान्त रूपमै गर्छ।
अब तपाईँहरूले पनि पाएकै भए ल तपाईँको सरकार आयो भने चाहिँ परिवर्तन त चाहिँ के हुन्छ? त्यो खालको साँच्चीकै तपाईँले भने जस्तै बनाउन सकिन्छ नेपालमा?
नेपालमा त्यो हामीले भने जस्तै बनाउन नसकिने त ठाउँै देखिँदैन नि। तपाईँको चाहिँ यदि सरकारमा बसेको कुनै पनि मान्छेले नियत चाहिँ राखेर होइन, नियत राखेर 2.5 करोड नेपाली जनतालाई चाहिँ बदल्ने उसको साँच्चीकै नियत हो र यहाँ भित्र भएका बिचौलिया, माफिया, डनतन्त्र यी चाहिँ जो छन् यिनलाई चाहिँ खारिज गरेर यो टोटल भ्रष्टाचारी यो नाता गोता जो छ यसलाई चाहिँ यो पूर्वाग्रही ढङ्गबाट चाहिँ लिडिङ नगरेर सच्चा त्यस्तो देश बदल्ने चाहिँ कोही त्यस्तो नेतृत्व चाहिँ यो देशमा आउँछ भने देश चाहिँ कायापलट हुन धेरै वर्ष लाग्छ जस्तो मलाई पनि लाग्दैन।
त्यसो भए नेकपा भित्र चाहिँ तपाईँको पार्टीभित्र चाहिँ छन् त्यस्ता शुद्ध छानिएका मान्छेहरू?
अब यो त तपाईँको वर्ग सङ्घर्षको क्रान्ति हो, वर्ग विश्लेषण भइरहेछ, शुद्धिकरण चलिरहेछ, शुद्धिकरणबाट फेरि शुद्धिकरण चलिरहेछ। हाम्रो पार्टीमा अब क्रान्तिमा चाहिँ को कतिसम्म हिँड्न सक्ने, कसले कतिसम्म चाहिँ यो क्रान्तिमा लामबद्ध हुन सक्ने, त्यसलाई त्यहाँसम्म लैजाने कुरा हुन्छ। अब त्यो तपाईँको चाहिँ पार्टीभित्र सबै शुद्ध धोई पखालेका यस्तो डिटेल साबुन लगाएका छन् भन्न सकिँदैन। यहाँ वर्ग सङ्घर्षमा छानिने प्रक्रिया जारी छ।
अब अहिले खास गरी तपाईँहरूले पनि युद्ध त गरिराख्नु भएको छ, एक किसिमको शान्तिपूर्ण युद्ध छ। अब बीचबीचमा केही कुराहरू पनि अगाडि बढाउनु भयो। अहिले चाहिँ के छ, अहिले तपाईँहरू कुन हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ, के गरिराख्नु भएको छ?
हामी त अहिले जनतासँगै घुलमिल भएर जनताको गाउँ बस्तीमा जनतालाई सचेत गर्ने, यता चाहिँ नेपाल देशमा 70 वर्ष लामो इतिहासमा चाहिँ हिजो सत्तामा वरिपरि रहेका चाहिँ मान्छेहरूले के गरेर हामीले के पायौँ यो कुराको चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ। हामीले चाहिँ 70 वर्ष लामो पिरियडमा भोट मात्र हाल्ने काम गऱ्यौँ, तर चाहिँ हाम्रो जीवन स्तर बदलेन, किन बदलेन भन्ने कुराको चाहिँ हामी जनतासँग प्रशिक्षण चलाइरहेको छौँ। र त्यसै गरेर आज तपाईँको चाहिँ 24औं जनयुद्ध दिवस छ। आज देशैभरि तपाईँको भव्य र सभ्यका साथ 24औं जनयुद्ध दिवस सम्पन्न गर्ने हाम्रो एकातिर तयारी छ र हामीलाई प्रतिबन्ध लगाइसकेपछि केही चाहिँ वातावरण चाहिँ त्यति सहज त छैन जनतामा जाने, तर पनि हामीले चाहिँ यस्तो अप्ठ्यारो प्रतिबन्धलाई पनि चिरेर जनतासँगै घुलमिल गरेर हामी जनतालाई प्रशिक्षण गराउँदैछौँ कि अब वैज्ञानिक समाजवाद चाहिँ यो देशतिर चाहिँ यतातिर मुद्दत हुनुपर्छ है भन्ने चाहिँ हामी जनतालाई यो प्रशिक्षण चलाइरहेका छौँ, मार्क्सवादी क्लासहरू चलाइरहेका छौँ।
जनताहरू तपाईप्रति आकर्षित छन् कि अहिलेको सत्तारूढ दलप्रति आकर्षित छन् कि कांग्रेसप्रति आकर्षित छन्, तपाईँलाई पनि थाहा होला नि।
एकदम एकदम हामीले थाहा भइसकेको कुरा। यदि चाहिँ यो राज्यले चाहिँ हामीलाई फागुन 28 गतेपछि प्रतिबन्ध लगाइदिएको भने आज देशको स्थिति तपाईँको चाहिँ अर्को ठाउँ पुगिसक्थ्यो। यिनीहरू चाहिँ हामीलाई प्रतिबन्ध लगाए, जनताको चाहिँ जसले राम्रो गर्यो, जसले चाहिँ राम्रो व्यवस्थापन ल्यायो, जनतालाई चाहिने जुन जनजीविकाको व्यवस्थापन अर्थात् जनताका चाहिँ दैनिक आमूल जीवन परिवर्तन गर्ने दैनिक उपभोग्य हरेक चाहिँ त्यस्ता चिजहरूमाथि चाहिँ जनतालाई जसले सहजीकरण गर्न सक्यो जनता त्यसकै हुन्छ। त्यो त हामीले परस्पर इतिहास देख्दै आएको कुरा नि। 7 सालमा काङ्ग्रेसका जनता थिए।
तर जति दलहरू आए पनि, जति पार्टीले जे क्रान्ति गर्छु भने पनि आखिर दुःख जति जनतालाई छ, दुःख जनताले नै पाइराखेका छन्। तपाईँहरूले सडकमा आगो बाल्दैमा जनतालाई सुख हुन्छ र भने?
हामीले सडकमा आगो बालेर जनतालाई सुख हुन्छ भन्नेमा त हामी कहाँ छौँ? जनतालाई सडकमा आगो बालेर सुख हुन्छ भन्ने त अहिलेका चाहिँ सत्ताधारीहरू हुन्। उनीहरू चाहिँ सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीका नाराहरू दिइरहेछन्। हिजो भोट माग्ने बेला पानी जहाजका कुरा गर्थे, हिजो भोट माग्ने बेला घोषणापत्रमा रेल ल्याउने कुरा गर्थे। कहाँ आज रेल आइसक्यो तपाईँको 3 वर्ष भइसक्यो, कहीँ जक्सन स्टेसन तपाईँको पानी जहाज आउने तयारी भयो त भएन नि त। यो त व्यवहारको कुरा हो नि त, कविता लेखे जस्तो हुँदैन। राजनीतिमा त व्यवहारिक कुरा गर्नुपर्छ। यिनीहरूले चाहिँ यहाँ टोटल्ली जनतालाई भरम बाँधेका छन्। त्यसैले त्यो कुरा व्यवहारमा गर्दा गाह्रो छ, यिनीहरूले त्यो सक्दैनन्। त्यसैले जनता काहीँ न काहीँबाट चाहिँ निराश मतिर चाहिँ हिँडिराखेको छ देशको टोटल वातावरण, जनता पनि निराश छन्। त्यसैले हामी यो निराशलाई चाहिँ यो बिउजाउने मान्छे चाहिन्छ है भन्ने हिसाबले हामीले त अहिले तपाईँको देशभरि यत्रो अभियान चलाएको छौँ नि। देशैभरि तपाईँको नेत्र विक्रम चन्द विप्लवको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी देशैभरि तपाईँको यिनले प्रतिबन्ध लगाए पनि हामी हाम्रा कार्यक्रम जारी छ। हामी यिनले हामीलाई चाहिँ जेल लगे पनि अर्थात् हिरासत लगे पनि र जस्तो सुकै यातना दिए पनि हामीहरू हाम्रा कार्यक्रम जनतामा लगेर अगाडि बढिरहेका छौँ। त्यसैले जनता हामीलाई चाहिँ विश्वास गरिरहेछन्, खाना खुवाइरहेछन्, सुझाव दिइरहेछन्, सल्लाह दिइरहेछन्, बिग्रेको कुरा चाहिँ यो बिग्रिरहेछ भनिरहेछन्। हरेक कुरा त हामी जनतासँग हातमालो गरेर गइसकेपछि जनता त अब कहाँतिर उद्धत हुँदैछ भन्ने कुरा चाहिँ बिस्तारै देखिँदैछ नि, यो वातावरण क्रिएट हुँदैछ नि।
त्यसो भए तपाईँले जस्तै तपाईँले अहिले हामीले त्यसो गरेनौँ भन्नुभयो, तर सडकमा साँच्चीकै तपाईँहरूले अब ठुल्ठुला ट्रकहरू जलाउने, अन्य खालका प्रतिबन्ध गर्ने अनि बन्द गर्ने, यो यसको दुःख चाहिँ कसले पाउने त? जनताले हो नि, होइन?
त्यो त राज्य स्थितिको वातावरण तपाईँको 10 वर्ष लामो जनयुद्ध लडेर 17-18 हजारको बलिदान गरेर आज तपाईँको त्यो बलिदान त्यत्रो बलिदान गरेर उपलब्ध भएको ऐतिहासिक जनयुद्धले जब चाहिँ तपाईँको संसदीयवाद 10 वर्ष लामो चाहिँ युद्धको पिरियडमा अथवा त्यो मैदानमा संसदवादको विरोध गरे यिनीहरूले, भारतीय विस्तारवादको विरोध गरे, अमेरिकी साम्राज्यवादको विरोध गरे, हामीले त्यो सिकाए। अनि अन्तत आफू विलय भएर सत्ता वरिपरिकै लालचमा चाहिँ यी संसदवादमा गए। संसदवादमा गइसकेपछि अहिले तपाईँ हेर्नुहोस् न, ललिता निवास प्रकरणका कुरा गर्नुहोस्, तपाईँ यता तपाईँको बालुवाटार प्रकरणका कुरा गर्नुहोस्, निर्मला पन्त प्रकरणका कुरा गर्नुहोस्, यी हरेक प्रकरणहरू जो छन् यी प्रकरणले त के देखाउँछ, प्रष्टै के देखाउँछ भने यहाँ त लोकतन्त्र बाहेक अरू केही छैन। यहाँ तपाईँको चाहिँ नाता गोता को चाहिँ पूर्वाग्रही ढङ्गबाट चाहिँ देश चल्छ भने त यिनीहरूलाई चलाउ भनेको छ नि, कहाँसम्म चलाउन सक्छ चलाउ। अब बन्द गरेको कुरा तपाईँको देश बन्द गरेर जनतालाई इफेक्ट गर्ने कुरा यत्रो राज्यमा तपाईँको यत्रो चाहिँ युद्धको चाहिँ तयारी हामी त आम्ने सामने खडा छौँ नि। यत्रो चाहिँ अवस्थामा जनताले दुःख पाउँदैन भन्ने छैन। जनता तपाईँ नेपालमा क्रान्ति भइदियो, नेपाली जनताले दुःख त पाउँछ नि त, त्यो दुःखको सामना गर्न जनता तयार नै छ।
तर जनता त अहिले यसरी युद्ध गर्न त तयार छैनन् जस्तो लाग्छ।
जनता युद्ध गर्न जहिले पनि तयार छन्। हामीले त पटक पटक लामो इतिहास 2007 सालदेखि काङ्ग्रेससँग युद्ध गरे, त्यसपछि एमाले नारा दियो, एमालेसँग गरे, त्यसपछि चाहिँ माओवादीले नारा दियो, माओवादीसँग गरे। जनता त निकास खोजिरहेछन् नि, जनता निकास खोजिरहेछन्। यिनीहरू तपाईँको चाहिँ देशको पुरा ढुकुटी ल्याएर चाहिँ कसरी कब्जा गर्ने हो, नेपाली जनताले तिरेको करलाई चाहिँ मोजमस्तीमा कसरी उडाउने भन्ने त्यो मुद्दा देखिन्छ नि त।
तर
यसरी नै उद्योग देखेपछि त
जनताले विकास चाहेका छन्, जनताले राम्रो नेतृत्व चाहेका छन्, तर अब बम गोला वर्षाएर होइन, शान्तिपूर्ण रूपमा चाहिँ युद्ध गर्न चाहेका छन्। तपाईँहरूले शान्ति,
हामी त चाहिँ बम गोला बर्साउनेमा कहाँ छौँ? हाम्रो म्यान्डेट त बम गोला बर्साउनेमा त आउनुहोस् चाहिँ रत्नपार्कमा बसौँ, देशका बुद्धिजीवी चाहिँ PhD होल्डरदेखि लिएर अहिले देशमा चाहिँ हामी हौँ है, अब देशलाई निकास दिनुपर्छ भन्ने विभिन्न किसिमका त्यस्ता राष्ट्रभक्ति, देशभक्ति, समाजसेवी, बुद्धिजीवी, कुनै पार्टी दलभित्र पनि चाहिँ पार्टीगत दलगत शर्तभन्दा माथि उठेर देशका निमित्त सोच्ने सबैसँग आउनुहोस् चाहिँ रत्नपार्कमा टेबल राखौँ। नेपाली जनताको आवश्यकता के हुन् र नेपाली जनतालाई कसरी निकास दिन सकिन्छ यसको बारेमा चाहिँ बहस गरौँ भने हो नि त। यहाँ चाहिँ हामीले प्रतिबन्ध लगाउँदा त गाह्रो छैन नि त।
सरकारले पनि तपाईँलाई बोलाएको हो नि त, सरकारले पनि तपाईँहरूलाई बोलाएकै हो, शान्तिपूर्ण अब आन्दोलनमा आउनुहोस्, हामीलाई बहस गर्न दिनुहोस्, समय दिनुहोस् भन्दा भन्दै तपाईँको अध्यक्षले नमानेपछि पो हो त।
होइन, यो तपाईँ चाहिँ हाम्रो अध्यक्ष, हामी त 2052 सालको जनयुद्धमा पनि बाबुराम भट्टराईले 40 सूत्रे माग राखेर चाहिँ काठमाडौँमा त्यो निवेदन चढाएको हो नि त।
तर त्यो कागजले त हुँदैन रहेछ। यो हामीले पनि यिनले वार्ता भन्ने कुरा औपचारिक रूपमा आउनु पऱ्यो नि, यिनले वार्ता हामीलाई चिठी पठाउनु पऱ्यो यिनले औपचारिक रूपमा, होइन? त्यस्तो चाहिँ केही नपठाउने। अनि चाहिँ वार्ता भन्ने एकातिर वार्ता भन्दै गर्ने, एकातिर हाम्रो केन्द्रीय स्तरको चाहिँ पोलिट ब्युरोदेखि माथिको स्तरको नेताहरूलाई चाहिँ पल्टेर चाहिँ हिरासतमा हाल्ने, यस्तो अवस्थामा वार्ता हुन सक्छ भने।
ल त्यसो भए अब विकास निर्माणको कुरा गरौँ। अहिलेको जो विकास निर्माण भइरहेको छ यसलाई तपाईँ कतिको सन्तोषजनक रूपमा लिनुहुन्छ कि के भन्नुहुन्छ?
कहाँ विकास भयो? मलाई एक दुई कोही चाहिँ अहिलेको तपाईँको केन्द्रीय स्तरका नेता अथवा मन्त्री, उपमन्त्री, तपाईँको यो प्रदेश स्तरका मन्त्री आएर मलाई दुई चार कुरामा मात्र चाहिँ यहाँ यस्तो यस्तो विकास भयो, अब यो विकासले जनताको चाहिँ नेक्स्ट पढाउ अथवा आउने चाहिँ पिँढीको नेक्स्ट पढाउ चाहिँ धेरै ठाउँ धेरै राम्रो समृद्धितिर जाँदैछ भनेर दुई चार कुरा ल्याएर यहाँ बाजीलाल थारूको चित्त बुझाओस्। म चाहिँ त्यहाँ अहिले जत्तिकै जनता चाहिँ यो सरकारको विरुद्धमा रोडमा सशस्त्र ढङ्गले उठिरहेको छन्, म त्यत्तिकै यो सरकारको विरुद्ध, यो सरकारको रक्षाको, यो सरकारलाई रक्षा गर्नका लागि ती जनताका विरुद्ध सशस्त्र ढङ्गले उठ्छु। ल चित्त बुझाउ नि त, मेरो कहाँ कहाँ हो त विकास भयो?
ल हेर्नुहोस्, बझाङ जिल्लाभरि सडक सञ्जालहरू जोडिएका छन्। अब केन्द्रीय विद्युत प्रसारण लाइन यहाँ पुगेको छ, अनेक खालका विकास भएका छन् नि।
सर, यो चाहिँ यो विकास भएको भन्ने कुरा यसको मान्छे जडसम्म तल गएर बुझ्दैन कि। ल एउटा कुरा बुझ्नुहोस्, एकजना मान्छेले तपाईँको हाइड्रो बनाइरहेको छ, एकजना व्यक्तिले हाइड्रो बनाइरहेको छ, त्यो हाइड्रो चाहिँ तपाईँको त्यहाँ चाहिँ अहिलेका बैङ्कहरूबाट लोन गाडेर बनायो होला, अलिअलि तपाईँको सेयर लगाएर बनाइरहेको छ, त्यो बनाएर त्यहाँ तपाईँको चाहिँ पेन्टिङ मारेर अगरबत्ती लगेर त्यो फेसबुकमा सामाजिक सञ्जालमा चाहिँ प्रोफाइल हालेर त त्यहाँबाट चाहिँ उसको त्यो लोन नतिर्ने होला नि त। हो, त्यसैले उसले हरेक जनताको घर घरमा चाहिँ मिटर राख्नुपर्छ, हरेक जनताले चाहिँ गिट्टी कुट्नुपर्छ, हरेक जनताले गिट्टी कुटेर चाहिँ त्यो चाहिँ महिना मिटरको पैसा बुझाउनुपर्छ, त्यसपछि चाहिँ उनीहरूले लोन तिर्ने होला नि त। यसलाई विकास भनिँदैन के। अनि रोडको कुरा गर्नुहुन्छ, रोड भएर रोड पल्ला आइरहेको छ। ल तपाईँको चाहिँ एउटा ठाउँबाट अप एन्ड डाउन हुनको लागि मान्छेले 200-300 रुपियाँ भाडा छ, भाडा हुने अवस्था छैन नि त, खल्तीमा भाडा छैन, गाडी आएर के गर्ने, त्यसलाई चाहिँ त्यो आरती उतार्ने त नहोला नि त। त्यसैले हामीले भनेको हो भने चाहिँ गाडी रोड आउनु, हाम्रो रोडतिर चाहिँ रोड आयो, गाडी आयो, यो चाहिँ विरोध होइन है, यो चाहिँ राम्रो पक्ष हो, यो आउनुपर्छ। तर त्यससँगै चाहिँ जनताको चाहिँ जीवन स्तरमा त्यो गाडीमा चढ्न सक्ने व्यवस्था पनि आउनु पऱ्यो नि त। के देख्नु भएको छ ल भने युवा जति खाडीतिर हिँडिरहेका छन्, खाडी जान नसक्ने युवा यता इन्डियातिर हिँडिरहेका छन्। अनि यो विकास भने अब यिनीहरू चाहिँ वृद्ध भत्ता चाहिँ 5000 बनाउने तयारीमा छन्, किनकि आउँदो चुनावमा यिनले भोट मागेर फेरि चाहिँ राज गर्नु छ। त्यसैले चाहिँ 5000 रुपियाँ वृद्ध भत्ता जो बनाइरहेको छन्, यो त विनोद चौधरीका बुवाले पनि पाउँछ नि। हो, यहाँ यो के हो कि?
हिजो सरकार, ल सुन्नुहोस् न, अब हेर्नुहोस् स्थानीय स्तरमै सरकारले सेवा दिइराखेको छ। हिजो एउटा सिफारिस लिन कति दौडिनुपर्छ, आजभोलि त्यस्तो छैन, हरेक कुरा सुविधा भइराखेको छ। जनताले अब बिस्तारै त्यो त सरकारले पनि लागिराखेको छ नि, सरकार पनि गर्छु भनिरहेछ नि।
ल ल ल ठिक छ, तपाईँकै चाहिँ कुरालाई चाहिँ प्राथमिकता दिने हो भने जनताले सिफारिस लगिरहेछ, जनताले लगेको सिफारिसले जनताको जीवनमा के बदलिरहेछ त्यो सिफारिसले?
अब त्यो सुविधा हो उसले जीवनमा दिएको।
केमा सुविधा हो? तपाईँ एकजना चाहिँ मान्छेले हड्डी हलाम गरेर जिन्दगीभरि हड्डी हलाम गरेर चाहिँ कमाइ गरेर चाहिँ एउटा छोरा पढाउन यिनीहरूले चाहिँ 80-90 लाख रुपियाँ, 40-50 लाख रुपियाँ कलेजमा विनोद चौधरी जस्ता चाउचाउ बेच्ने मान्छे, यी देशका पुँजीपति हुँ भन्ने मान्छेहरू चाहिँ कलेज बोर्डिङ ल्याएर आइरहेछन्। अनि त्यो हड्डी हलाम गरेको बाउले जिन्दगीभरि एउटा छोरा पढाउँछ, त्यही छोराको ग्यारेन्टी हुँदैन त्यो विदेश जान चाहिँ तयार हुन्छ। उता तपाईँको चाहिँ त्रिभुवन इन्टरनेसनल विमानस्थलबाट कहिले चाहिँ विदेश जाइन्छ भन्ने त्यहाँतिर तयार हुन्छ। यही हो समृद्धि भने, यही हो तपाईँको त्यो सिफारिसको चाहिँ मान्यता। यो त टोटल लुट हो कि यो त तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ यो यातायात मन्त्रीले अथवा यो पर्यटन मन्त्री हो कि यातायात मन्त्री अहिले तपाईँको यो 70 वर्ष पुगेलाई भनेर एउटा यातायातको लागि 50% डिस्काउन्टमा जहाज ल्याउनु भएको छ। ल भन्नुहोस्, तपाईँका हजुरबुवा जहाज चढ्नुहुन्छ? मेरा हजुरबुवा जहाज चढ्छन्? यो त लुट हो क्या। जो हाइफाई आएका वर्गका लागि यो सेवा सुविधा हो, तर तल्लो स्तरमा आएर तल आदिवासी, जनजाति, सुकुम्बासी, दलित, महिला, यो हेर्नुहोस् न तपाईँ, यसो गाउँ बसेर हेर्नुहोस् न के छ स्थिति तपाईँको। यसरी मान्छेहरू विदेश छन्।
अब यो सुन्नुहोस् न त, त्यसो भए तपाईँहरू पनि बाहिर गएर अहिले पो तपाईँले केही नपाएर बोल्दै हुनुहुन्छ, भोलि सत्तामा पुग्यो भने त सबैको लोभ लालच बढ्ने नै हो नि, होइन?
यदि त्यसो हो भने नेपाली, त्यसो हो भने त्यहाँ बसिराखेका जनता टुलु टुलु हेरेर त नबस्ला नि, त्यसको बारेमा त सोध्ला नि, विकल्प सोध्ला नि, क्रान्ति गर्ला नि। एकजना मान्छेको चाहिँ गाउँमा बसेर
अब अहिलेको सरकार पनि त यसै गरी कुरा गर्थ्यो। हिजोको दिनमा तपाईँहरूसँगै लडेका सहकर्मीले त अहिले सत्ता चलाइराखेका छन्, उहाँलाई के भन्ने जनताले, के भनेका छन् जनताले?
हो हाम्रो पत्रकार मित्र, हाम्रो आपत्ति कहाँ हो भने यो कुरा गर्नु, भाषण गर्नु, कुनै ठुलो कल्पना गर्नु, त्यसले मात्र पुग्दैन जनतालाई। जनतालाई त गाँस बास, कवास, शिक्षा, स्वास्थ्य, रोजगारको चाहिँ ग्यारेन्टी चाहिन्छ भने होइन त हामीले त त्यो गर्ने सत्ता चाहिएको छ मलाई, त्यो गर्ने सत्ता चाहिएको छ जनतालाई, त्यो गर्ने व्यवस्थाको दोष हो नि त। हाम्रो लडाइँ काङ्ग्रेससँग, एमालेसँग, आर्मीसँग, पुलिससँग हो भन्ने छैन नि त। यो टोटल्ली व्यवस्था रहन्छ र यो व्यवस्थाको बहस हुनैपर्छ है भन्ने लडाइँ हो नि त।
त्यसैले चाहिँ भोलि हामी जाँदा पनि त्यस्तै भयो अथवा यही व्यवस्था भयो, यही लुट खसटको व्यवस्था भयो भने नेपाली जनतामा कोही न कोही त्यस्तो व्यक्ति जन्मेला जसले चाहिँ क्रान्तिको लिडिङ गर्ला। त्यो त आवश्यकताको कुरा हो नि त, प्राकृतिक न्यायको सिद्धान्तको कुरा हो। यसै चाहिँ ठुलो ठुलो हेरेर त नबस्ला नि जनताहरू।
अब त्यसो भए जनतालाई जागरुक गर्नुहोस् अनि सरकारलाई पनि सचेत गराउनुहोस् न त।
जनतालाई हामी जागरुक गराइरहेको छौँ, हामी त यता जनमुक्ति सेना निर्माण गरिरहेको छौँ। हामी त यो राज्यले चाहिँ वार्ता भने वार्ता, शान्ति भने शान्ति, क्रान्ति भने क्रान्ति, विद्रोह भने विद्रोह, दमन भने दमन, हामी त त्यहाँ तयारै हो। हाम्रो चाहिँ केही छैन तपाईँको, यो त खालि घोषणा हुन मात्र बाँकी हो।
त्यसो भए तपाईँको भित्रभित्रै ठूलो तयारी छ।
एकदमै हाम्रो तयारी त करिब करिब तपाईँको चाहिँ हामी प्राविधिक रूपमा पनि चाहिँ करिब करिब फुलफिलमा पुगिसक्यौँ। त्यो पूर्ण बिरामी दिएर त्यहाँ पाल्चा मारिहाल्नुपर्छ, हामीले चाहिँ पूर्ण रूपमा चाहिँ सबै कुरा गरिसक्यौँ भन्ने छैन, हामी तपाईँको ट्रायलमै छौँ अहिले।
त्यसो भए अब यो खास गरी तपाईँहरूले एनसेल टावरहरूमा आगलागी गर्ने अन्य खालका कुराहरू गरिराख्नुहुन्छ, यो जनताले सेवा पाइराखेको विकास निर्माणलाई चाहिँ किन भत्काउनुहुन्छ?
ए तपाईँको चाहिँ एनसेलले चाहिँ यो राज्यलाई 1 खर्ब चाहिँ 1 अरबभन्दा बढी चाहिँ यो राज्यलाई कर तिर्नु छ, यसले यो राज्यलाई कर तिर्नु पर्दैन। मेरो बुवा चाहिँ मर्नुभयो, मैले मेरो बुवा चाहिँ सेती नदीको किनारमा चाहिँ त्यहाँ चाहिँ दाह संस्कार गर्दा मैले त्यहाँ चाहिँ तपाईँको कार्त हाल्नुपर्छ, त्यो कार्तबाट मैले कर तिर्नुपर्छ। मैले त्यो मेरो डेटी मर्दा पनि चाहिँ त्यो एकछिन त्यो कार्त किनेको त्यो कार्तबाट कर तिर्नु भने यसले चाहिँ करोडौँ रुपियाँ कर तिर्नु भने अनि चाहिँ नेपाल सरकारमा बसेका यी चाहिँ मान्छेहरूले यो सेवा सुविधा भनेर यसै छुटकारा दिन सकिन्छ भने।
अब हिजोका दिनमा हेर्नुहोस् न, हाम्रा जनताहरूले त्यही एनसेल हुँदाखेरि यो हिउँ परेको बेला त्यसैले कुराकानी गरे, आज आएर एनसेललाई नराम्रो भनेर अब करै नतिरेको भन्दै त्यो त नेपाल टेलिकमको पनि त्यसमा खराबी छ नि।
होइन, नेपाल टेलिकमको त्यस्तो खराबी चाहिँ सुन्न आएको छैन, तर एनसेल त चाहिँ टोटली लुट हो। चाहिँ एनसेलले चाहिँ स्पष्टै भनेको छ नि, एनसेल मात्रै लुट हो भन्ने चाहिँ कहाँ छौँ? चुनावमा चाहिँ प्रचण्डलाई चाहिँ 10 करोड दिएको, केपी ओलीलाई 10 करोड दिएको, काङ्ग्रेसलाई 9 करोड दिएको, अनि त्यहाँभित्रका केही केही मान्छेहरूलाई 1 करोड दिएको, त्यो पैसा सबै यहाँ ल्याऊ, यहाँ ल्याएपछि म सङ्घले चाहिँ तपाईँको चाहिँ कर तिर्छु भनेर चाहिँ भर्खरै दिन्छ। भर्खर होइन, धेरै लामो पिरियड भइसक्यो। एनसेलको मालिक आएर चाहिँ भनेको कुरा हो नि त, कहाँ यी कारवाही गरिरहेछन्? गर्नु पऱ्यो नि त कारवाही, कसलाई त कारवाही गर्ने? 10 करोड लानेलाई कारवाही गर्ने हो कि त्यो कर नतिर्नेलाई कारवाही गर्ने हो कि? त हामीलाई चाहियो त यो हो नि त।
ल बाजीलालजी, अब आज जनयुद्ध दिवस, आज यसको यो दिवसको बारेमा के भन्नुहुन्छ, के छ तपाईँको विचार? अब अन्तिम प्रश्न।
हाम्रो अब जनयुद्ध देशमा बझाङ जिल्लामा छरिएर बसेका चाहिँ दाजुभाइ तथा दिदीबहिनी अथवा चाहिँ हाम्रा शुभचिन्तकहरूलाई देशको चाहिँ आज 24औं जनयुद्ध दिवस चाहिँ परिरहेछ र यो जनयुद्धमा सबैले सहभागी भएर जनयुद्ध दिवस चाहिँ हर्ष उल्लासका साथ मनाइदिन हुन हार्दिक अनुरोध छ, ढुक्कका साथ मनाइदिन हुन हार्दिक अनुरोध छ भन्न चाहन्छु।
हस्, धन्यवाद समयका लागि।